यहाँ देखिरहनु भएको छ, आज विष्णुमति धन्यढिकुरो सरोकार समितिको तर्फबाट बुवा आमाहरूलाई खाजा खुवाउनको लागि हाम्रा साथीहरू हिमालय वृद्धाश्रमका कोषाध्यक्षज्यू, त्यसै गरेर उपाध्यक्षज्यू, सम्पूर्ण हिमालय वृद्धाश्रमलाई माया गर्ने जनमनहरू, त्यस्तै गरेर धन्यढिकुरो सरोकार समितिको सहकोषाध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो धन्यढिकुरो सरोकार समितिको रामेश्वर पौडेलज्यू, त्यस्तै गरेर हाम्रो सदस्य राहुल केसीज्यू, अनि त्यस्तै गरेर धेरै साथीहरू आज हिमालय वृद्धाश्रममा खाना खुवाउनको लागि, खाजा खुवाउनको लागि आइरहेको छौँ। तपाईँहरूलाई म सरस्वती देखाउँदैछु, ल हेर्नु होला कति रमाइलो छ। यसरी नै तपाईँहरूले पनि कुनै जन्मदिन छ भने उहाँहरूलाई ल्याएर यसरी नै खाजा खुवाएर जुन कुँडिएका मनहरू, चुँडिएका व्यवहारहरू फेरि पुनः हाँसोमा बदलिन सक्छ। तपाईँहरूलाई मैले यो आह्वान गर्दैछु, सम्पूर्ण जुन फुटेका टुटेका मनहरूलाई आज एकीकृत गर्न यो विष्णुमति धन्यढिकुरो सरोकार समिति यहाँ कटिबद्ध भएर बुवा आमाको लागि चाहिँ खाजाको प्रबन्ध गरिसकेको छ। हाम्रा साथीहरू खटिराख्नु भएको देखिरहनु भएको छ। सबैलाई जो जो साथीहरू हुनुहुन्छ यहाँ आएर यसरी खट्नु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। देखिरहनु भएको छ, हेर्नुहोस् त कति रमाइलो छ। घरमा जे जस्तो परिस्थिति भए पनि यहाँ आएर एउटा हिमालय वृद्धाश्रमको आश्रममा आएर जुन एक किसिमको माया ममता पाउनु भएको छ, यो पाइराख्नु भएको छ। निरन्तर 17 वर्ष भइसकेको छ यो। भनेपछि एउटा सबैको सहयोगी मनहरूले यसरी बुवा आमाहरूको मन खुसी बनाउन जुन प्रयत्न भइरहेको छ, देखिरहनु भएको छ। सबै आमा बुवाहरूले खाजा खाइराख्नु भएको छ। तपाईँहरूलाई पनि यसरी सहयोग गर्नु मन लाग्यो भने, कुनै बर्थडे छ भने तपाईँहरू यहाँ हिमालय वृद्धाश्रममा आएर उहाँहरू सञ्चालिका ज्यूहरूसँग समन्वय गरेर तपाईँहरूले खाजा नास्ता गर्न सक्नुहुनेछ। यो नै सबैभन्दा ठुलो पुण्य धर्म हुन्छ। हामी एक दिन पक्कै नै यो धरती छोड्नुपर्ने हुन्छ। जो सडकमा छोडिएका बुवा आमाहरू हुन्छ, घरबार तोडिएका मन, हिजो छोराछोरीको मनले आज यो ठाउँमा ल्याउनसम्म एक किसिमको व्यवहार भएर सडकमा छोडिएका थिए, कति घरबाटै ल्याएर यसरी छोडिएका छन्। यी बुवा आमाहरूको मन खुसी बनाउन जुन विष्णुमति धन्यढिकुरोले जुन एक किसिमको असाध्यै राम्रो पुण्य काम गर्नुभएको छ, सम्पूर्ण धन्यढिकुरो विष्णुमति सरोकार टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूलाई आज यी टुक्रिएका मन, बिछोड भएका घरबार मनहरूले पक्कै नै उहाँहरूको टिमलाई एकदमै धन्यवाद, मनैदेखि आशीर्वाद दिनुभएको होला। पक्कै नै यो सबैभन्दा ठुलो पुण्य कर्म लाग्नुभएको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।